अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेखनीय सुधारको क्रम जारी रहेको छ। महाराजगञ्जस्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिबारे बिहिबार बिहान 10 बजे सो केन्द्रले जारी गरेको प्रेस विज्ञप्तिमा उहाँलाई सघन उपचारको सम्पूर्ण व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा समस्या आएपछि यही मङ्सिर 10 गते एपेन्डिसाइटिस देखिएपछि शल्यक्रिया गरिएको थियो। सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले आवश्यक प्रमाणहरू जुटाएर अतिक्रमित भूमि फिर्ताको पहल गर्ने तयारीमा सरकार लागि परेको बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले ऐतिहासिक दस्तावेज खोजी गरेर सीमा सम्बन्धी सबै समस्या समाधान गर्ने तयारी सरकारले गरेको र त्यसका लागि मन्त्री परिषद बैठकले निर्णय गरी समिति बनाइसकेको जानकारी दिनुभएको छ। उहाँले कालापानी नेपालको भूमि भएकोमा दुई मत नभएको भन्दै लिम्पियाधुरा नेपालको पश्चिमी सीमा रहेको तर त्यसका लागि प्रमाण जुटाउने काममा सरकार लागिरहेको बताउनु भएको छ। 10 सदस्यीय वार्ता समिति गठन गरेको भन्दै उक्त समितिले 3 महिनाभित्र प्रतिवेदन बुझाउने मन्त्री बास्कोटाले जानकारी दिनुभएको छ।
अघिल्लो साता नै मन्त्री परिषदले भारतसित र चीनसित सीमामा रहेका हाम्रो सिमानाहरू यकिन गर्ने भनेर समिति नै बनाइसक्यो र 3 महिनाभित्र त्यसले आफ्नो प्रतिवेदन बुझाउने भन्ने कुरा पनि गरेको छ। नेपाल भारत पारवहन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री नवराज ढकालको संयोजकत्वमा 10 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको थियो र यहाँहरूलाई यो पनि थाहा छ कि त्यो वार्ता सम्पन्न भइसकेको छ।
बैठकले नेपाल भारत पारवहन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको नेतृत्वमा 10 सदस्यीय वार्ता टोली गठन गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकहरूलाई हस्तकलामा लगानी गर्न आग्रह गर्नुभएको छ। बिहिबारबाट काठमाडौँमा सुरु नेपाल हस्तकला महासंघको 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगितामा बोल्दै उहाँले युवालाई स्वरोजगार बनाउने प्रमुख पेसा हस्तकला भएकोले यसमा लगानी गर्न बैंकहरूलाई आग्रह गर्नुभएको हो। हस्तकलामा पछिल्लो समय उल्लेख्य प्रगति भएकोले हस्तकलालाई अझ सशक्त पार्नका लागि वार्षिक योजना बनाएर अगाडि बढ्न उहाँले जोड दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले नेपाल भ्रमण वर्षलाई लक्षित गरी हस्तकला प्रदर्शनी केन्द्रको आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको छ।
एउटा सानो प्रदर्शनी कक्ष सुरुकै दिनमा भए पनि यो हाम्रो चाहिँ हाम्रो आर्ट्स, हाम्रो कल्चर सबै चिज हाम्रो हस्तकलाले देखाउने हुनाले त्यो दुईटै कुरा, हाम्रो संस्कृति पनि देखाउने, हाम्रो सभ्यता पनि देखाउने र हाम्रो आर्थिक सम्भावना पनि देखाउने कुरा हुनाले त्यसमा काम गरौँ। 2-3 दिनको बिचमा एउटा सानो प्रदर्शनी त्यहाँ राख्न सकिने भयो भने त्यो राम्रो हुन्छ र सातै मुलुकका जति पनि मानिसहरूले त्यहाँ भ्रमण गर्नुहुन्छ त्यो एउटा बजारीकरण पनि हुन्छ। त्यसतर्फ पनि हामीले तत्काल काम गरौँ भन्ने एउटा कुरा मैले राख्न चाहेँ।
मेला 16 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको हो। मेलामा 8 प्याभिलियन सहित 200 स्टल रहेका छन्। मेलामा भारत, श्रीलङ्का, बङ्गलादेश लगायतको सहभागिता रहेको महासंघले जनाएको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले मङ्सिर 15 गतेबाट सुरु हुने 13औं साग सञ्चालन र व्यवस्थापनको सम्पूर्ण तयारी भएको बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री विश्वकर्माले 13औं साग सञ्चालन र तयारीको सबै काम सम्पन्न भइसकेको जानकारी दिनुभएको छ। मन्त्री विश्वकर्माले अहिले देश तथा विदेशबाट सागमा भाग लिन आउने विशिष्ट पाहुना तथा अतिथिहरूलाई स्वागत गर्न आफूहरू प्रतीक्षामा रहेको बताउनु भएको छ। सागको समापन यही मङ्सिर 24 गते हुनेछ। सोही दिन विदेश पाहुनाहरूलाई विदाई गरिने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभएको छ। सागलाई व्यवस्थित गर्नको लागि स्वयंसेवक पनि ठूलो मात्रामा परिचालन गरिएको र सुरक्षाको राम्रो प्रबन्ध गरिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ।
मङ्सिर 15 गते औपचारिक रूपमा सुरु हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि झण्डै 19,000 सुरक्षाकर्मी परिचालन हुने भएका छन्। सागको प्रचार समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले 18,933 सुरक्षाकर्मी परिचालन हुने जानकारी दिनुभएको छ। सागको उद्घाटन र समापनका दिन भने सवारी साधन चलाउन जोर बिजोर प्रावधान लागू गर्ने बताइएको छ। सागको उद्घाटन दशरथ रङ्गशालामा मङ्सिर 15 गते हुनेछ। त्यस दिन बिजोर संख्याका सवारी साधन चलाउन पाइने बताइएको छ। त्यस्तै सम्मान मङ्सिर 24 गते दशरथ रङ्गशालामा हुनेछ। त्यस दिन जोर संख्याका सवारी साधन प्रयोग गर्न पाइने बताइएको छ। त्यस्तै सवारी साधनका लागि सीमित ठाउँमा वान वे गरिएको छ। थापाथलीबाट कालीमाटी आउने जाने व्यवस्था गरिएको छ, तर थापाथलीबाट त्रिपुरेश्वर हुँदै शहीद गेट जान भने रोक लगाइने जनाइएको छ। सागमा प्रयोग हुने सवारी साधनको पार्किङका लागि भने टुडीखेलमा व्यवस्था गरिएको खनालले बताउनु भएको छ। प्रतियोगिताको औपचारिक उद्घाटन आइतबार भए पनि सागका भलिबल खेल भने बुधबारबाट सुरु भइसकेको छ। सागमा नेपाल सहित 7 राष्ट्रका 3000 बढीले 26 खेलमा प्रतिस्पर्धा गर्नेछन्। सागमा सम्मान 317 स्वर्ण र रजत तथा 481 रजत पदकका लागि प्रतिस्पर्धा हुनेछ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.comलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।